नमस्कार, म जीवन तिवारी। सेतोमसीद्वारा सञ्चालित कार्यक्रम साहित्यिक आवाजमा म मेरा केही रचनाहरू प्रस्तुत गर्न गइरहेको छु। मेरो पहिलो रचना छ एउटा कविता, जसको शीर्षक छ म अलग छु। र कविता यसरी सुरु हुन्छ। न म पूर्ण छु, न म पूर्ण छु, न अपूर्ण छु, न म पूर्ण छु, न अपूर्ण छु, बलियो देखिन्छु बाहिर हेर्दा, तर भित्र भित्रै जीर्ण छु। न म पूर्ण छु, न अपूर्ण छु, बलियो देखिन्छु बाहिर हेर्दा, तर भित्र भित्रै जीर्ण छु। तिम्रो र मेरो शरीरको बनोट उस्तै छ, तिम्रो र मेरो शरीरको बनोट उस्तै छ, उस्तै छ हाम्रो शरीरमा बग्ने रगत। तिम्रो र मेरो शरीरको बनोट उस्तै छ, उस्तै छ हाम्रो शरीरमा बग्ने रगत। तर यो जगत तिमी र मलाई फरक फरक व्यवहार गर्छ, तर यो जगत तिमी र मलाई फरक फरक व्यवहार गर्छ। हेर्छ हेरेको दृष्टिले मलाई, हेर्छ हेरेको दृष्टिले मलाई। कारण एउटै, कारण एउटै कि तिमीले र मैले देखाउने स्वभाव अलग छन्। कारण एउटै, कारण एउटै कि तिमीले र मैले देखाउने स्वभाव अलग छन्, अलग छन् तिम्रो र मेरो मनका चाहनाहरू, अलग छन् तिम्रो र मेरो मनका चाहनाहरू, अलग छन् तिम्रो र मेरो मनका भावनाहरू। यिनै र यस्तै कुराहरूको बहाना बनाई, यिनै र यस्तै कुराहरूको बहाना बनाई मलाई आजको दिनसम्म यो समाजले कैयौँ गाली सुनाएको छ। यिनै र यस्तै कुराहरूको बहाना बनाई मलाई यो समाजले आजको दिनसम्म कैयौँ गाली सुनाएको छ। भन्नेहरू भन्छन् कि मेरो एक कामनाले हरेकको चाहना पुरा हुन्छ। भन्नेहरू भन्छन् कि मेरो एक कामनाले हरेकको चाहना पुरा हुन्छ, मैले दिएको आशीर्वादको असर गहिरो हुन्छ। भन्नेहरू भन्छन् कि मेरो एक कामनाले हरेकको चाहना पुरा हुन्छ, मैले दिएको आशीर्वादको असर गहिरो हुन्छ। तर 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 सधैँ मेरो पुकार सुन्ने समयमा, तर सधैँ मेरो पुकार सुन्ने समयमा किन ईश्वरको कान बहिरो हुन्छ सोधेर प्रश्न गर्ने मन छ यो बहिरो ईश्वरलाई। तिमी मुस्कान, तिमी मुस्कान म विलाप हुँ, तिमी मुस्कान म विलाप हुँ, तिमी वरदान म श्राप हुँ। म हेपिएको छु आफ्नै भनाउँदाहरूबाट, मन्दिरका देउताहरूबाट। म हेपिएको छु आफ्नै भनाउँदाहरूबाट, मन्दिरका देउताहरूबाट। म हर रात कोठामा एक्लै रुँदा, म हर रात कोठामा एक्लै रुँदा मेरो आँसु पुछिदिने हातहरू भेटिन, मेरो मनका कुण्ठाहरू सुनिदिने ठाउँ भेटिन, मलाई प्रेम गर्ने मुटु भेटिन, भेटिन, भेटिन यहाँ कोही मलाई बुझ्नेहरू, मलाई मेरै हालमा अँगाल्नेहरू। भेटिन यहाँ कोही मलाई बुझ्नेहरू, मलाई मेरै हालमा अँगाल्नेहरू। भेटिए त बस मलाई गिज्याउनेहरू, भेटिए त बस मलाई गिज्याउनेहरू। मेरो बोली, मेरो हिँडाइ, मेरो स्वभाव र मेरो पहिरन देखेर, मेरो बोली, मेरो हिँडाइ, मेरो स्वभाव र मेरो पहिरन देखेर मलाई अनेकौँ उपनामहरू दिनेहरू। कोहीले हिजडा भने, कोहीले हिजडा भने, कोहीले छक्का भने, कोहीले नपुंसक भने। तिमी सभ्य म विकार हुँ, तिमी सभ्य म विकार हुँ, तिमी बोली म चित्कार हुँ, तिमी सभ्य म विकार हुँ, तिमी बोली म चित्कार हुँ, तिमी सम्मान म धिक्कार हुँ। मलाई विकार सम्झिनेहरूले नै कैयौँ पटक मलाई आफ्नो हवसको शिकार बनाएका छन्। मलाई विकार सम्झिनेहरूले नै कैयौँ पटक मलाई आफ्नो हवसको शिकार बनाएका छन्। न म पुरुष हुँ न महिला हुँ, न म पुरुष हुँ न महिला हुँ, तिमी जस्तै मान्छे म पहिला हुँ। हो म सक्दिनँ तिमीले जस्तै सन्तान जन्माउन, हो म सक्दिनँ तिमीले जस्तै सन्तान जन्माउन, तर सक्छु तिमीले जस्तै सपनाहरू देख्न। केही खास आश छैनन् मेरा, धेरै ठुला छैनन् मेरा सपना, केही खास आश छैनन् मेरा, धेरै ठुला छैनन् मेरा सपना। बस केही सम्मान पाऊँ यो समाजमा, सबको आँखामा मेरा लागि पनि थोरै प्रेम होस्, सबले अँगालुन् मलाई मेरै हालमा, सवाल नगरियोस् मेरो बोल्ने शैलीमा, मेरो हिँड्ने शैलीमा, मेरो स्वभावमा, मेरो पहिरनमा।
सवाल नगरियोस् मेरो हिँड्ने शैलीमा, मेरो स्वभावमा, मेरो पहिरनमा, मेरो मनमा सपना एउटै, मेरो मनमा सपना एउटै कि मलाई तिमी जस्तै भएर बाँच्न दिइयोस्, हाँस्न दिइयोस्, नाच्न दिइयोस्, सम्बन्धहरू गाँस्न दिइयोस्। मेरो मनमा सपना एउटै कि मलाई तिमी जस्तै भएर बाँच्न दिइयोस्, हाँस्न दिइयोस्, नाच्न दिइयोस्, सम्बन्धहरू गाँस्न दिइयोस्। बस बस मलाई मान्छे भएर बाँच्न दिइयोस्, मलाई मान्छे भएर बाँच्न दिइयोस्। धन्यवाद। सँगै म आफ्ना केही मुक्तकहरू पनि वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक यस प्रकार छ। यो नजरले सधैँ राम्रा राम्रा कुरा मात्रै ताक्छ, यो नजरले सधैँ राम्रा राम्रा कुरा मात्रै ताक्छ, जसरी भमरा सुगन्धित फुलतिरै बढी भाग्छ। यो नजरले सधैँ राम्रा राम्रा कुरा मात्रै ताक्छ, जसरी भमरा सुगन्धित फुलतिरै बढी भाग्छ। दोष मेरो होइन, दोष मेरो होइन साहेब, दोष मेरो उमेरको हो। जसलाई जो जो देख्यौ उही राम्रो लाग्छ, जसलाई जो जो देख्यौ उही राम्रो लाग्छ। दोस्रो मुक्तक। ऊ अझै झारफुकले काम चलाउँछ, ऊ अझै झारफुकले काम चलाउँछ, भातसँग नुनचुकले काम चलाउँछ। ऊ अझै झारफुकले काम चलाउँछ, भातसँग नुनचुकले काम चलाउँछ। छिमेकीसँग कस्ता कस्ता हतियारहरू छन्, छिमेकीसँग कस्ता कस्ता हतियारहरू छन्। मेरो देशले अझै बन्दुकले काम चलाउँछ, मेरो देशले अझै बन्दुकले काम चलाउँछ। तेस्रो मुक्तक। गएकी तिमी बस अन्तिम पटक फर्किआऊ, गएकी तिमी बस अन्तिम पटक फर्किआऊ, मलाई तिमीलाई बिर्सिने यो काममा सघाऊ। गएकी तिमी बस अन्तिम पटक फर्किआऊ, मलाई तिमीलाई बिर्सिने यो काममा सघाऊ। बरु राख तिमीसँगै मैले दिएका उपहारहरू, बरु राख तिमीसँगै मैले दिएका उपहारहरू। बिन्ती तिम्रा सधैँ आइरहने यादहरू फिर्ता लैजाऊ, बिन्ती तिम्रा सधैँ आइरहने यादहरू फिर्ता लैजाऊ। धन्यवाद।